शुकदेवले अर्थ लगाउनु भयो, मेरै बुबा साक्षात व्यास भगवान, उहाँले नै यस्ता सुन्दर श्लोक पढाउनु भएको भने त मेरा बुबाका घरमा किन नजाउँ, सुन्दर श्लोक किन नपढौँ भनेर शुकदेव स्वामी आफ्नो त्यो सत्यचित आनन्द रूपलाई पनि भुलेर अत्यन्त मङ्गलमय श्रीमद् भागवतको अध्ययन गर्न भनेर व्यासका आश्रममा पुग्नुहुन्छ र व्यासले आफ्नो इच्छा पूर्ति भएको थाहा पाएर शुकदेव स्वामीलाई सम्पूर्ण श्रीमद् भागवतको अध्ययन यसरी गराउनु भएको हो र अध्ययन यसरी गर्नुभएको हो भनेर बताइदिनु भयो। अब यो अध्ययन त यसरी गर्नुभएछ। तेस्रो प्रश्न छ, महाराज परीक्षितले यो राज्य किन त्याग्नु पर्यो, कसरी त्याग्नु र त्यसलाई कसरी म जस्तो बनाऊ भन्ने हुन्छ। सज्जन र दुर्जनमा त्यति अन्तर हुन्छ। सज्जनले कसैको सुख र ऐश्वर्यलाई देखेर प्रशंसा गर्छ अनि प्रयत्न गर्छ त्यो सुख ऐश्वर्य प्राप्त गर्न भने दुर्जनले कसैको सुख र ऐश्वर्यलाई भङ्ग गर्ने प्रयत्न गर्छ। बल भयो, विद्या भयो, बुद्धि भयो, सज्जन र दुर्जनमा भएका बल विद्या बुद्धिमा त्यही अन्तर हुन्छ। सज्जनले आफू चेष्टा गर्ने, रक्षा गर्ने अनि अर्कालाई मद्दत गर्ने सज्जनका बल बुद्धि र विद्या हुन्छन् भने दुर्जनका दबाउनका लागि, झगडाका लागि, विवादका लागि विद्या बुद्धि बलहरू हुन्छन्। र यस दुर्योधनले पाण्डवहरूको ऐश्वर्यलाई त्यो बढ्दो अवस्था देखेर, मामा अब अलिक दिन पनि यस्तै रह्यो भने त हामीलाई पाण्डवहरूले एउटा पैतालाको धुलो जतिको पनि गर्ने छैनन् भन्न थाल्यो। जुवा भयो शकुनीको सल्लाह अनुसार र त्यस जुवामा पाण्डवहरू, सम्पूर्ण पाण्डवहरू हारे। हारेर अनि 12 वर्षसम्मको दिने यी पाण्डवहरूलाई भनेर घोषणा गरिदिए। भगवान श्री कृष्ण त्यति बेलै एउटा दूतको रूप लिएर महाराज युधिष्ठिरको दूत बनेर यी पाण्डवहरूलाई 5वटा गाउँ माग्दिन भनेर जान्नुहुन्छ। महाराज युधिष्ठिरको विचार अत्यन्तै राम्रो छ। बन्धु बन्धुमा झगडा गरेर, अंशका बारेमा झगडा गरेर, सम्पत्तिका बारेमा झगडा गरेर यहाँ रगत बगाउनु राम्रो होइन। 5वटा गाउँ दियो भने पुग्छ हामीलाई गरी खानुलाई, हाम्रो निर्वाह हुन्छ भनेर उहाँले भगवान श्री कृष्ण स्वयंलाई प्रार्थना गर्नुभयो, भगवान स्वयं गएर एकबार सम्झाइदिइबक्सियोस्, हामी झगडा लडाइँ गर्ने पक्षमा छैनौँ भनेर पठाउनुहुन्छ। भगवान श्री कृष्ण त्यहाँ सवार हुन्छ भगवान श्री कृष्णको। त्यहाँ गएर 5वटा गाउँ पाण्डवहरूका लागि मागिदिँदा तिनीहरू दुर्योधनले स्वीकार गर्दैनन्। लडाइँ सुरु हुने नै हुन्छ। भगवान द्वारकाधीश त्यति बेलामा द्वारकामा विराजमान हुनुहुन्थ्यो। अब लडाइँ हुने निश्चय भएपछि अब कसरी गर्ने त? अर्जुन त्यति बेलामा भगवानसँग सहायता माग्न द्वारका पुग्नुहुन्छ। दुर्योधन पनि पुग्छन्। दुर्योधन मानी भएको हुनाले सिरानपट्टिको एउटा कुर्सीमा बसेका हुन्छन्। भगवान निधाइराख्नु भएको हुन्छ। अर्जुन गोडामानीपट्टिको एउटा आसनमा बसेको हुनुहुन्छ। बिउजिरा बित्तिकै अर्जुनलाई देख्नुहुन्छ, सोधिहाल्नुहुन्छ, अर्जुन कहाँबाट, किन, के समाचार लिएर आउनुभएछ? अर्जुनले युद्धमा सहायता माग्नका लागि आएको भनेर बताइहाल्नुभयो। त्यसका पछाडि दुर्योधन यताबाट उठेर म पहिले आएको, मेरो माग स्वीकार हुनुपर्छ, म पनि सहायतै माग्न आएको युद्धका लागि भनेर आफ्नो प्रस्ताव राख्छन्। भगवानले दुवैजनालाई सहायता दिने वचन दिनुहुन्छ। 7 अक्षौहिणी सेना एकापट्टि रहन्छन्, हतियार लिएर रहन्छन्। कृष्ण एकापट्टि रहन्छ, हतियार नलिकन रहन्छ। रोज्नु तपाईँले दुर्योधन खोल्नु, पहिले रोजी दुर्योधन नै हो। दुर्योधनले विचार गर्यो भगवान श्री कृष्ण हतियार पनि नबोक्ने एक्लै, अनि 7 अक्षौहिणी सेना एकापट्टि, यत्राले त कति मार्छन् मार्छन् भनेर अक्षौहिणी सेना दुर्योधनका पाटामा जान्छन्। भगवान श्री कृष्ण अर्जुनको अंशमा पर्नुहुन्छ र लडाइँ हुन्छ, घोर सङ्ग्राम हुन्छ, सबै मर्छन्, गुरु मर्छन्, वृद्धहरू मर्छन्, कति वीरहरू मर्छन्, वीरगति पाउँछन्। हुँदै हुँदै अन्तिम दिनको जस्तो युद्ध भइसकेको हुन्छ। सम्पूर्ण कौरवहरू दुर्योधन छोडेर अरू सबै नाश भइसकेका हुन्छन्। दुर्योधनको पनि त्यस लडाइँमा भीमसेनसँग युद्ध गर्दाखेरि जाग भाँचिएको हुन्छ। जाग भाँचिएर भुइँमा लटपटिएर एकदम जाँग भाँचेर हिँड्न नसक्ने भएपछि धुलोमा लटपटिएर आधा शरीर उठाएर पानी पानी पिउन देऊ न, पानी पिउन देऊ न, तिर्खा लाग्यो भनेर छटपटाइराखेको हुन्छ। कोही छेउमा जानेवाला छैन। किनभने जबसम्म उसँग सम्पत्ति थियो, जब शक्ति थियो, जब ऊ सग्लो थियो, त्यति बेरसम्म सबै आउँथे, आउने जाने गर्थे, सबैले मान्थे। मानम च दुर्योधन, दुर्योधनको जस्तो मान संसारमा कसले पायो होला? कसैले पाएन। अब जाँग भाँचिएपछि कोही जाँदैन। हेर्नुहोस्, यो संसार यस्तो छ, सम्पत्तिमा सबै भाइ, विपत्तिमा कोही छैन दाजुभाइ। अब विपत्तिमा को रह्यो? अघि आफ्नो बल हुँदा, बुता हुँदा, शरीर सग्लो हुँदा, धन सम्पत्ति हुँदा, राज्य हुँदा, दाजुभाइहरू पुरा हुँदा सबैले दुर्योधनजी महाराज महाराज गर्थे। अहिले कोही छैन। त्यस बेलामा छटपटाइरहेको थियो बिचरा, तिर्खा लाग्यो, पानी प्याउन भनेर। त्यही बेलामा द्रौणी भनेका अश्वत्थामा आउँछन्। अनि के गरौँ महाराज भन्नुहोस्, म गरेर छोड्छु, पहिले पानी त प्याउ त भनेर अनि पानी प्याउन प्याइमागे। त्यसका पछाडि तिमी साँच्चै गर्छौ भने यी पाण्डवहरू सबैलाई तिमी मारिदेऊ, म जिउँदो हुँदा हुँदै पाण्डव मरिसके भन्ने समाचार सुन्न पाऊँ भनेर दुर्योधनले। अब मर्ने बेलामा पनि हेर्नुहोस् दुष्टको बुद्धि कस्तो हुन्छ, आखिरी मर्नु रहेछ एक दिन, अर्काको अपकार गरेर किन मरौँ भन्ने आएन। दुष्टलाई यो आउँदैन, मर्ने बेलासम्ममा पनि आउँदैन। अनि उसले भने पाण्डवहरूलाई मास, तिमीलाई म सेनापति बनाउँछु, जाऊ आजै राति तिमीले मार, सामने लडाइँ गरेर मार्न सक्ने होइनौ, झुक्कियाएर मारिदियो भनेर पठाउँछ। अश्वत्थामा भन्दै जान्छ, एकदम धारिला हतियारहरू बोकेर सुतेको बेला काटी कहाँ पाण्डवहरूका शिविरमा पस्नै सक्दैनन्, द्वारपालहरूलाई नै जित्नै सक्दैन। अनि झोक्रिएर बसेर एकछिन विचार गर्दा अब भएन, अब दुर्योधन मरोस् अनि मात्रै यहाँबाट निस्किन्छु भनेर एउटा नदीका किनारमा गएर बस्नुभयो। अब दुर्योधन मर्ने बेला पर्खिनु पर्यो। त्यहाँ गएर बस्दै गरेको बेलामा एउटा रुखका फेदमा बसेको बेलामा हजारौंको सङ्ख्यामा त्यहाँ चरा आउँदो रहेछन् अरे राति बास बस्नु। चिबे, गिद्ध, काग, कोइली, के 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 चराहरू सबै आउँदो रहेछन्, लाटो कोसेरोहरू सबै आएर बस्दो रहेछ। अनि गएर राति भएको थियो, सबै चराहरू आफ्ना आफ्ना ठाउँमा निदाए, सबै निदाए। दिनभरि अरू चराले ठुङ्गेर लाटो कोसेरो छिया छिया भएको हुँदो रहेछ अरे। अब सबै चरा निदाएपछि यो चाहिँ आँखा देख्छ लाटो कोसेरो राति, त्यो लाटो कोसेरो आएर सबै चरालाई टिप्दै पछार्दै गर्न थाले। सबै त निदाएका छन्, उसलाई पनि पछार्छ, चिबेलाई पछार्छ, कागलाई पछार्छ, चिललाई पछार्छ, ककसलाई पछार्न थाले। ती बेलामा क्षण क्षणमा पाइराख्छन्। त्यसो हुनाले भगवानको दर्शन गर्ने ठाउँ भनेको विपत्ति रहेछ। हामीलाई विपत्ति खनाइदिइराख्नुहोस् प्रभु। विश्वमा ब्रह्माण्डमा यसरी विपत्ति पाऊँ भनेर वरदान माग्ने भक्त एउटै मात्रै हुनुहुन्छ, कुन्ती महारानी। उहाँले विपत्तिको वरदान माग्नुभयो। भगवान श्रीकृष्णको दर्शन त्यहाँ मात्रै पाइन्छ, अन्यत्र पाइँदैन भनेर। अनि भगवान श्रीकृष्ण बडा एकदम आफ्नो हृदय बडा कोमल भयो भगवानको त्यति बेलामा। अनि कुन्ती महारानीमाथि बडो ठुलो कृपा गर्नुभयो भगवानले। र त्यसका पछाडि जान लाग्नु भएको भगवानलाई कति दिनसम्म त बसौँ प्रभु, यहीँ राजोस् कति दिन त भनेर महाराज युधिष्ठिरहरूले प्रार्थना गर्नुहुन्छ। फेरि बस्नुहुन्छ भगवान श्रीकृष्ण। कति दिनसम्म बसिसकेपछि एक दिनको कुरा हो, भगवान श्रीकृष्ण यहाँ इन्द्रप्रस्थमै महाराज युधिष्ठिरका राजमहलमा बसिराख्नु भएको थियो। र त्यही बेलामा अनि महाराज युधिष्ठिरपट्टि नजर गरिबक्सन्छ। महाराज युधिष्ठिरले दण्डवत गरेपछि, पूजन गरेपछि महाराज युधिष्ठिर प्रश्न गर्नुहुन्छ, प्रभु आज मैले हजुरको यो रूप विचित्र अवस्था देखेँ, यो किन, कहाँ, कसरी, किन यस्तो प्रकारको रूप भयो हजुरको भनेर यसरी प्रश्न राख्नुहुन्छ। अनि त्यस बेलामा भगवानको आज्ञा हुन्छ, युधिष्ठिर म कुनै भक्तको ध्यान गरिराखेको थिएँ। गोविन्द दामोदर माधवेति देहान्त काले तुम सामने हो, बंसी बजाते मन को लुभाते, गाता यही मैं तन त्यागता हूँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। आनन्द कन्द भगवानको। भगवानले बताउनु भयो यसरी प्यारा भक्तले आज मलाई पुकारे। बजाते मनको लुभाते गाता यही मै तन त्यागता हूँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति भनेर पुकारिराखेको छ। तपाईँ सामने आइदिनुहोस् भनेर आएछन्, म जान्छु भन्नुभयो। महाराज युधिष्ठिरले उसो भए म पनि जान्छु। सारथीलाई भन्नुभयो, भीमसेनले म पनि जान्छु भन्नुभयो, अर्जुनले म पनि जान्छु भन्नुभयो, नकुल सहदेव सबै जाने भए। अर्जुनले त फेरि प्रार्थना गर्नुभयो, भगवान रथ त अब कसले चलाइदिने, हजुर अहिलेसम्मको सारथी, रथ त चलाइदिनु पर्यो। भगवान भन्नुहुन्छ, अर्जुन महाभारतको युद्धकालसम्मको त म सारथी, अब त अर्कै सारथी राख्नुहोस्। अर्जुन भन्नुहुन्छ, होइन भगवान, मेरो त जीवनकै सारथी हजुर। भक्तवत्सल भगवानको हो। अनि भगवानलाई देखेर भीष्म पितामहले आफ्नै शय्याबाट हात भिजाइदिनु भयो, पाउ भिजाइदिनु भयो। सरशय्यामा हुनुहुन्थ्यो, उठ्ने चेष्टा गर्न सक्नुहुन्थेन भगवान श्रीकृष्ण। अनि भगवान त्यहाँबाट अङ्कमालबाट छुटेर सामने खडा भइदिनु भयो। भीष्म पितामहको अवतरण भएको हुनाले महाप्रयाणको समय आएको थियो। सारा ऋषि महर्षिहरू भीष्मको यस महाप्रयाणमा भगवान श्रीकृष्ण त्यहाँ हुनुहुन्छ भनेर
गोविन्द गोपाल गिरिधारी,
गोविन्द गोपाल गिरिधारी,
गोविन्द गोपाल गिरिधारी, गोविन्द गोपाल गिरिधारी, गोविन्द गोपाल गिरिधारी, गिरिधारी भज कुञ्ज बिहारी, गिरिधारी भज कुञ्ज बिहारी, गिरिधारी भज कुञ्ज बिहारी, गोविन्द गोपाल गिरिधारी, गोविन्द गोपाल गिरिधारी, गोविन्द गोपाल गिरिधारी, गोविन्द गोपाल गिरिधारी।
आनन्दकन्द भगवानको। यसरी कीर्तन गर्दै गाउँदै गाउँदै सारा ऋषि महर्षिहरू जहाँ भगवान हुनुहुन्थ्यो त्यसका निमित्तमा कल्याणकारी हुन्छ। भागवत र भक्तलाई भगवानलाई एकै मानेको छ र परम भागवत भीष्म पितामहको महाप्रयाणको समय आइपुग्यो। देख्दा देख्दै महाप्रयाणको समय आइराखेको थियो। भगवान श्रीकृष्णको इसारा पाएर महाराज युधिष्ठिरले त्यति बेलामा सोध्ने कुराहरू सम्पूर्ण सोध्नुभयो। राजधर्म, नारी धर्म, गार्हस्थ धर्म, यति धर्म, सन्यास धर्म, ब्रह्मचर्य धर्म, ग्राम्य धर्म अनि राज्यले गर्नुपर्ने धर्म, यी सबै धर्म कर्मका विषयमा महाराज युधिष्ठिरले त्यति बेलामा सोध्नु भएको छ। जस उपदेशलाई शान्ति पर्व भनेर भन्छन् महाभारतमा, त्यो सारा उपदेश भीष्म पितामहले आफ्नो महाप्रयाणको एक दुई घडी अगाडि नै यसरी बताइदिनु भयो। र त्यस मनमा एक प्रकारको ताप थियो। भीष्म पितामहको यस उपदेशले गर्दाखेरि ती तापहरू समाप्त भए। देख्दा देख्दै सुन्दर विमान आयो। त्यति बेलामा भगवानले दर्शन दिनुभयो। विमानहरूले पुष्पवृष्टि गरे। भगवान त्यही दर्शन दिइराखेर बस्नु भइरहेको थियो। भीष्म पितामहबाट निस्केको आत्मज्योति भगवान श्री कृष्णमा आएर मिल्यो। आनन्द भक्त र भगवानको हो। यसका पछाडि सम्पूर्ण ऋषि महर्षिहरू भगवानको दण्डवत गरेर बडा सुन्दर भगवानको कीर्तन गर्दै त्यहाँबाट फर्किन लाग्यो। कृष्ण
गोविन्द गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल, कृष्ण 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 गोविन्द गोविन्द
भगवानको। भीष्म पितामहले यसरी भगवान श्री कृष्णमा लीन हुने अवसर पाउनुभयो। भगवान श्री कृष्णको बडा सुन्दर स्तुति आउँछ। सूर्यका किरण जस्तो चम्किला वस्त्रहरू धारण गर्नुभएको छ। सुन्दर वर्ण छ भगवानको, सुन्दर आकृति छ भगवानको, सुन्दर सुन्दर श्री विग्रह छ भगवानको। ती कमलको पनि कमल। जय यदुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे। आनन्द कन्द भगवानको, पतित पावन भगवान नामको। भगवानको यात्रा भयो। सारा बाटाभरि यस्ता पुरीमा ठुला ठुला ढोका बनाइएको, ठुला ठुला गेटहरू बनाइएको त्यस द्वारकापुरीमा भगवानको प्रवेश गराइन्छ। त्यति बेलामा स्वागतका क्रममा के हुन्छ भने भगवान गएर दण्डवत गर्नुहुन्छ मातालाई, पितालाई, गुरुलाई, मान्यजनलाई। सारा 16,108 महिषीहरूले एउटा हठ लिन्छ, भगवानको स्वागत हामी बाहिर निस्केर नगर्ने, आफ्नै ढोकामा गर्ने। 16,108 महलहरू छ रानीहरूका, सबै आफ्नो ढोकामा कलश सजाएर बसे। पाद्य, अर्घ, आचमनीय, पूजाको सरसामग्री, फुल मालाहरू सबै लिएर सबै आफ्नै आफ्नै ढोकामा बसे। बाहिर निस्केर कोही स्वागत नगर्ने, त्यहाँ गर्ने, ढोकामा गर्ने। गया भनेको छ, गया भनेको छ, गया भनेको छ, चला गया भनेको छ। अनि घरमा आएन। भोलिपल्ट 12 बजीको बेलामा घरका मान्छेहरूले यमुनामा यसो गरिरहेछ, पगला भएछ। त्यो त कमसेकम बोकेको त हो नि त, ती नदेख्नेहरू पनि पगला भएछ। सुनको किन धोको त, केही पनि देख्दैन। र यो मदिरा हो, पहिलो झगडाको सुरुवात यिनै मदहरू हुन्छन्। त्यसमा पनि वास्तविक मदिरा, त्यो पिउने मदिरा भनेको त त्यो झन् साह्रो। अहिले सबैलाई परस्परमा झगडा भयो। ब्राह्मणहरूद्वारा यदुकुल नाश हुने श्राप दिलाउनु भयो भगवान्ले। त्याग्ने हुँदा एरका नाम गरेको झार जन्मेको थियो, त्यही झार टिपेर पनि परस्परमा सबैको हत्या भयो। योदितं नाशं यदूनां भगवत गतिं च ताम् एकान्त भक्त्या भगवत्यथ्योत्यधोक्षजे निवेशितात्मोपर राम संसृते। कुन्तीजी महारानीलाई असह्य भयो। भगवान श्रीकृष्णकी परम प्रिय।